पर्यो पत्रकारज्यू।
दुर्व्यवहार मात्रै होइन, यहाँ मोबाइल पनि फुट्यो, कुट्यो भन्दैछ नि। यस्ता लज्जात्मकलाई छ नि नेपालभरि उठ्नुहोस्, अब सडकमा आउनुहोस्, अति भयो, अब हामी छोड्दैनौँ यी फटा, यी लुटेरा, यी भ्रष्टाचारी, यी चोर गुन्डालाई छ नि अब हामी छोड्दैनौँ।
किनभने कोही तिर्नु नसकेर तनाव भएर झुन्डेर मर्नु कुदिरहेछन् होइन। कोहीले तिर्छु म ऋणबाट मुक्त भएर चाहिँ म बाँच्छु भन्दा पनि उहाँलाई तिर्नु दिनु खोजेको छैन क्या। भनेपछि यो के हो त?
रङ्गेलीमा सहकारी लघुवित्तमा यदि पैसा नतिर्ने त अलग कुरा, तिर्नु जाँदा पनि कुटाइ खाने चान्स रहेछ।
तिर्नु जाँदा पनि
तर आज यिनी युवाको चाहिँ एक तला माथिबाट मोबाइल झारियो, 60,000ले पैसाले गएर तिर्न जाँदाखेरि 30,000 मोबाइल पनि फुटाइएको छ। अब खबरदार, यी खबरदार गर्नको लागि नरनाथ गौतम पनि आयो।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी रङ्गेली नगरपालिकामा छौँ र मेरो पृष्ठभूमिमा देख्नुभएका व्यक्तित्व उहाँ हुनुहुन्छ सहकारी पीडित, जसले सहकारीबाट ऋण लिनुभयो र त्यो सहकारीलाई अब सम्पूर्ण ऋण चुक्ता एकैपटक चुक्ता गर्छु भन्नु उहाँले पैसा बोकेर जानुभयो, तर सहकारीमा पुगिसके पछाडि सहकारीबाट उहाँलाई दुर्व्यवहार भयो। त्यस पश्चात हामीसँग उहाँले हामीलाई सम्पर्क गर्नुभयो, त्यस पछाडि हामी उहाँसँग छौँ। यसको वास्तविकता के छ उहाँसँग हामी कुराकानी गर्नेछौँ। के भएको, तपाईँले एकैचोटि फोन गर्नुभयो सहकारीले मलाई दुर्व्यवहार गर्यो भन्यो, खासमा के भएको के थियो?
खासमा हामीलाई सहकारीबाट रङ्गेली बचत तथा ऋण सहकारी संस्था लिमिटेड वडा नम्बर रङ्गेली वडा नम्बर 7 मा जुन पर्दछन् त्यहाँबाट हामीलाई अब बेला बेला फोन पनि आउने ब्याज तिर्नलाई हैन, बेला बेला पटक पटक दबाब पनि दिने हैन। अब हामी स्थानीय भएर पनि अब थाहा छ स्थानीयबाट दबाब पनि दिने। अनि त्यसपछि हामी अब यो दबाबमा अब कहीँबाट अब ऋण जो यस्तो उस्तो साथीभाइ अथवा केही अथवा सम्पत्ति यसो मिलाएर
साह्रै सहकारीले दबाब दिइसके पछाडि अब यो सबै तिर्दिन्छु, झन्झटै साफ गर्छु भन्ने तपाईँको सोच?
एकदम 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 झन्झटै एकदम पुरै यो सफा सफा नै गरिदिन्छु भनेर हामीले सोच बोकेर हामीले पैसा अहिले मसँग प्रत्यक्ष तपाईँलाई म देखाउन पनि सक्छु। म पैसा प्रत्यक्ष लिएर जाँदा पनि तपाईँलाई म भिडियो मार्फत देखाइदिन्छु। यो पैसा भनेको मैले क्यास सम्पूर्ण पैसा तपाईँ लिनुहोस्, हामीलाई कति स्टेटमेन्ट छ हामीलाई स्टेटमेन्ट देखाइदिनुहोस्,
ए पैसा क्यास बोकेर जानुभयो? ओहो, यो पैसा पुरै उहाँले बोक्नु भएको छ है।
यो स्टेटमेन्ट हामीलाई देखाउनुहोस्, हामीले कति पैसा ब्याज छ हाम्रो के छ त्यो दिन नमानेपछि उल्टै मेरो हातबाट म जब मैले प्रश्न गर्दाखेरि उसले जवाब केही नदिइसकेपछि उल्टै मेरो हातबाट फोन
यो तपाईँले माग्नुभएको स्टेटमेन्ट माग्नुभयो, मैले तिर्नु कति छ, ब्याज कति भयो,
मैले स्टेटमेन्ट कति छ मैले त्यो मागेपछि अब उहाँहरूले ब्याग बोकेर उल्टै रुम लाउने ताला लाउने होइन, हामी जान्दैनौँ अब अर्को दिन आउनु यस्तो गरौँ त्यस्तो गर्नु भनेर भनिसकेपछि अनि जब मैले यस्तो गर्नु एकचोटि यसो मोबाइल निकाल्ने बित्तिकै एकछिन भिडियो खोल्ने बित्तिकै मेरो हातबाट मोबाइल खोसेर तल झारिदियो, जुन कि तल फालिदिनु भयो, जुन कि मेरो मोबाइल अहिले प्रत्यक्ष यहाँ मेरो प्रत्यक्ष मोबाइल यहाँ देख्न सक्नुहुन्छ, यो मेरो मोबाइल अहिले फोडेको छ उहाँ कर्मचारीले।
पछारिदिनु भयो, क्र्याक भएको देखियो।
अब हामीले कहीँ पनि अब सहकारीमा जस्तै हामी लोन लियौँ, हामी सम्पूर्ण लोन हामी तिर्छौँ भनेर भन्दा पनि अब जब यस्तो गर्दछन् भने जब जसले जब तिर्दै छैन भने त्यसको के हालत होला।
एकातिर तिर्नु नसकेर जनता रोइरहेको छ, तर तपाईँ तिर्छु भन्दा पनि तपाईँको पैसा लिएन।
हामी सबै लोन एकदम हाम्रो पैसा लिन मानेन, कर्मचारीले लिन मानेन, अब कर्मचारीले उल्टै दुर्व्यवहार पनि गर्यो।
सहकारीको नाम भन्नु त के अरे फेरि एकचोटि?
हामीले हाम्रो सहकारी तपाईँले रङ्गेली वडा नम्बर 7 रङ्गेली नगरपालिका वडा नम्बर 7 को रङ्गेली बचत तथा ऋण सहकारी संस्था लिमिटेड। अब यो कुराको अर्को कुरा
तपाईँलाई हातपात दुर्व्यवहार गर्ने व्यक्ति को, कर्मचारीको नाम?
अब हातपात दुर्व्यवहार कर्मचारीलाई म चिन्दिनँ, कर्मचारीको मसँग भिडियो पनि भिडियो छ, भिडियोमा फोटो छ, त्यो भिडियो फोटो छ हामीसँग र त्यो कर्मचारीले म खास चिन्दिनँ पनि।
ठिक छ, हामीले भिडियो राखिदिन्छौँ।
मलाई कर्मचारीसँग सहकारीसँग मलाई यति मात्र सरोकार थियो, हामीले ऋण चुक्ता गर्ने हो, ऋण चुक्ता गर्ने हो, हामीले यहाँबाट अब सम्बन्ध राख्नु छैन भनेर हामी यो सोचले गएको थियो र उल्टै यो सोचले गर्दाखेरि उल्टै उनीहरूले नेगेटिभिटी लिएर
भनेपछि रङ्गेलीमा सहकारी लघुवित्तमा यदि पैसा नतिर्ने त अलग कुरा, तिर्नु जाँदा पनि कुटाइ खाने चान्स रहेछ।
तिर्नु जाँदा पनि यस्तो तपाईँलाई पीडित बनाएकै छन्। तिर्न जाँदा पनि आज नआउनुहोस् किनभने उहाँहरूले ब्याज धेरै भोलिसम्म ब्याज बढ्ला कि, तपाईँ फाइन लाग्ला कि, अझै पनि केही तिर्नु पर्ला कि।
तपाईँले कति चलाउनु भएको थियो ऋण?
मैले ऋण त्यहाँबाट मेरो घरको केही अवस्था कमजोर भएकोले गर्दा मैले 60,000 रुपियाँ लोन लिएको थिएँ, लगभग
कति सालमा लिनु भएको थियो?
कति सालमा थियो?
एक वर्ष भएको छ, 2080मा लिएको थिएँ, अहिले तपाईँले 2081 भर्खर एक वर्ष भनौँ, एक वर्ष 3 महिना यति भएको रहेछ
त्योभन्दा अगाडि तपाईँले ब्याज तिर्नु भएको अथवा किस्ता तिर्नु भएको थियो कि थिएन?
हो। अब हेर्नुहोस्, अब ब्याज त हामीले तिर्छौँ, हामी तिर्छौँ। अब हामीले हाम्रो कागजपत्र कहाँ हराउँछ के हुन्छ थाहा हुँदैन। एउटा अब वित्तीय संस्था हामीले तिरेका छौँ, हामीले ब्याज तिर्दै थियौँ।
तिर्दै हुनुहुन्थ्यो तपाईँले?
अब ब्याज तिर्दै बेला उहाँले के भन्छ, तपाईँले सम्पूर्ण कुनै ब्याजै तिर्नु भएको छैन। जब हामीले स्टेटमेन्ट माग्दाखेरि स्टेटमेन्ट दिँदै नदिने, अब स्टेटमेन्ट नै नदिइसकेपछि हामी कसरी मान्ने विश्वास त्यहाँ पैसा तिरेको छौँ कि छैनौँ? त्यो उहाँहरूको दायित्व छ नि त। उहाँले एउटा रेकर्ड किप गर्नुहुन्छ, रेकर्ड किपमा त उहाँहरूले देखाउनु पर्ने हो नि त जनतालाई।
पर्यो पर्छ नि, त्यो त तपाईँको अधिकार हो स्टेटमेन्ट माग्नु त।
अब यो त माग्नुपर्ने, मैले स्टेटमेन्ट मात्रै मागेको र मैले सम्पूर्ण पैसा अहिले नै म दिन्छु भनेर मात्रै यो सोचेर गएको छु र उहाँले म माथि दुर्व्यवहार गर्यो, मेरो मोबाइल पनि फोड्यो, मेरो मोबाइल पनि फोर्यो, मेरो मोबाइल तल झर्ने बित्तिकै स्विच अफ भयो मेरो मोबाइल।
त्यो तपाईँमा पीडा छँदैछ।
त्यसपछि मैले खोलेर हेर्दा मेरो स्क्रिन फुट्यो। अब यसको मलाई के गर्नु पर्यो, मैले कुन सम्बन्धित निकायमा जानुपर्ने, मलाई के गर्नुपर्ने, म यही पत्रकार मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँलाई ठिक छ, ठिक छ, हुन्छ। तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यतिखेर हामी पीडितसँग कुराकानी गर्दैछौँ। यतापट्टि नागरिक बचाउ महाअभियानका कोशी संयोजक सञ्जीवजी हुनुहुन्छ। यहाँनिर तपाईँ रङ्गेली निरन्तर आउनुहुन्छ, जनता बचाउनुपर्छ भन्दै हिँडेको बेला आज तपाईँ आइरहेकै बेलामा चाहिँ तपाईँकै आँखा अगाडि उहाँ हुनुहुन्छ, सहकारीले दुर्व्यवहार गर्दो रहेछ त।
अनि ठिकै छ, अहिले भर्खरै देखियो होइन, तिर्छु भनेर जाने व्यक्तिले पनि दुर्व्यवहार गर्दो रहेछ यहाँको सहकारीले चाहिँ, झन् नतिर्ने भन्नेलाई के गर्छ होला होइन। अब हामी अन्यलमा पऱ्यौँ। ठिकै छ, उहाँको यो भिडियोहरू, उहाँ सहकारीको जुन व्यक्तिले गर्नुभएको क्रियाकलापहरू छन्, उहाँको यो भिडियोहरू राखेर हामी तपाईँकै मार्फतबाट तपाईँहरूले पोस्टमेन्ट भएर गरिदिनु होला होइन। र आइतबारको दिन हामी इमिडिएट गएर, जस्तै पीडितले हिजो ऋण खाँदा पीडित हो नि त उहाँ त, तर उहाँले अहिले तिरेर अब म चाहिँ क्लियर हुन्छु भन्नु पाउँछ नि होइन। तर उहाँलाई क्लियर हुनु नदिने कारण के रहेछ कसो रहेछ भोलि हामी सबै बुझ्छौँ।
ऋण तिर्छु भन्दा पाउँदैन रहेछ।
पाउँदैन रहेछ यहाँ, त्यही त भने पाउँदैन रहेछ। अनि त्यही भएर यहाँको जति पनि अहिले पीडित अवस्था चाहिँ के भएर भयो भन्दा चाहिँ ऋण तिर्नु जाने उहाँलाई अब आज जानु भएन, भोलि पैसा जस्तो कुरो त हातमा बस्दैन नि त। भोलि उहाँको सक्यो भने त के भयो, त्यो ऋण त स्टिल उहाँलाई पर्सि गएर त फेरि 3 लाख पुग्ने भयो नि त, 60,000को ऋण 3 लाख पुग्ने भयो। यहाँको चाहिँ यस्तै खालको व्यवसाय रहेछ क्या अहिले हेर्दाखेरि। तर ठिकै छ, भाइले सही टाइममा सही बेलामा हामीलाई भेट्यो होइन। उहाँले पनि एउटा नागरिक बचाउ अभियानले यो केही काम गर्छ भन्ने आस्थाले उहाँले डाइरेक्ट कहीँ नगइकन हामी मार्फत आउनुभएको छ।
तपाईँले जस्तै उहाँले भन्दै हुनुहुन्छ स्टेटमेन्ट माग्नुभयो, अब तपाईँहरूले योभन्दा अगाडि पनि ब्याङ्कहरूमा गएर चाहिँ तपाईँले पत्र बुझाउनुहुन्छ, पीडितहरूलाई राहत दिनुहोस् है भन्नुहुन्छ, भनेपछि तपाईँहरूको अभियानको त के औचित्य देखिएन नि त यहाँ त।
होइन, यस्तो छ, अब हामीले अभियानमा मार्फत चाहिँ हामीले जस्तै लेटरहरू बुझाउँदै जानु कारण चाहिँ के हो भन्दा पीडितहरूलाई गाह्रो भयो, मिटर ब्याजले स्याजको फ्याज नगरिदिनु होला, ब्याजसम्म तिर्दै उहाँहरूले किस्ता तिर्दै हुनुहुन्छ भन्ने खालको एउटा हामीले लेटर दिँदै थियौँ। तर आज के हो भने पीडितले नै एउटा चाहिँ साउ तिर्दै जाँदैछु भन्दाखेरि साउ तिर्नु जाँदाखेरि पनि अब ब्याज तिर्दै जाँदाखेरि मुक्त हुन्छु भन्दा पनि नदिएको कारणले गर्दा ठिक छ।
साउमा ब्याजै तिर्छु भन्नुभयो, ऋणबाट मुक्त हुन्छु भन्नुभयो,
यो जुन हाम्रो रङ्गेली बचतलाई चाहिँ रङ्गेली बचत वार्ड नम्बर 7 मा रहेको रङ्गेली वडा कार्यालयमा कडा कारबाहीमा एकदम कारबाहीमा लगेर उहाँलाई क्षतिपूर्ति, उहाँलाई सम्मान स्वरूप उहाँले भोलि ऋण तिरेर हामी खदा लाएर उहाँलाई इज्जत साथ हामी त्यो रङ्गेली बचतबाट हामी बाहिर निकाल्छौँ।
तपाईँहरूको अभियानले कडा कारबाहीमा लान्छ यसलाई। त्यस्ता पब्लिकलाई ऋणीहरूलाई दुर्व्यवहार गर्ने मान्छेलाई त पदच्युत पनि गर्नु पर्यो होला नि त, निलम्बन गर्नु पर्यो होला नि।
होइन, ठिक छ, ठिक छ सर, यस्तो छ निलमन, यस्तो छ, उहाँहरूको मेजर 5सँगै हामी बस्छौँ, कोर टिमसँग। नखानेलाई कुन दुर्व्यवहार गर्छ उनीहरूले त्यो पनि हामी हेर्छौँ, ऋण खानेलाई कस्तो गर्छ त्यो पनि हेर्छौँ। र उनीहरूसँग हाम्रो 3-4वटा क्वेसन हुन्छ अब, किनभने कोही तिर्नु नसकेर तनाव भएर झुन्डेर मर्नु कुदिरहेछन् होइन। कोहीले तिर्छु म ऋणबाट मुक्त भएर चाहिँ म बाँच्छु भन्दा पनि उहाँलाई तिर्नु दिनु खोजेको छैन क्या। भनेपछि यो के हो त? जस्तै उहाँले भन्नुभयो नि आजको ब्याज पनि मलाई भोलि जोड्ने हो कि, त्यो ब्याज जोड्नुलाई यसो गरेको हो कि भन्ने जुन कुरा आयो त्यो त अब आज उहाँ जानुभएको भिडियोदेखि आजदेखि उताको त हामी ब्याज पनि लिँदैनौँ। र उहाँको ब्याजमा लागेको जति पनि बजेटहरू छ त्यसलाई हामी निरन्तर घटाएर कसरी सकिन्छ, जहाँसम्म हामीले पल र प्रेस गर्न सकिन्छ त्यो हामी गर्छौँ।
ठिक छ, यता तपाईँले पैसा चाहिँ कहाँबाट ऋणै खोज्नु भयो होला नि त फेरि।
होइन, यस्तो सर, हामीले अलिकति कृषि पेसामा हामी लागेका छौँ। हामी कृषि पेसाबाट अब हामी लगानी लाउँछौँ। अब कृषि पेसाबाट जे अलिकति समय सापेक्ष पैसा आउँछ त्यही सहकारीबाट उठाएर फेरि कृषि गर्ने हो, फेरि त्यहीँबाट फेरि त्यहीँ तिर्ने हो। हाम्रो त निरन्तर प्रक्रिया हो। अब हामीले त कहीँ न कहीँबाट त व्यवस्था गर्नै पर्ने हुन्छ।
यहाँ रङ्गेलीमा तपाईँ जतिको पढी लेखेको मान्छे, अलिकति व्यवहार बुझेको, सबै कुराहरू सहकारी लघुवित्त ब्याङ्कका कुराहरू केही जानेको मान्छेलाई त यस्तो छ, नजानेको लागि के होला?
अब यो कुरा त अब सम्बन्धित निकायहरूमा जानुपर्ने हुन्छ। यो कुरा अब यहाँको जनताले बुझ्नुपर्ने हुन्छ, जनताले आवाज आफै उठाउनु पर्ने हुन्छ। अब को को पीडित छन्, कहाँ कुन कुन निकायमा जाने हो, कहाँ समाधान हुने हो, यो अब सम्बन्धित निकायले नै बुझ्नुपर्ने हुन्छ क्या।
तपाईँको साथी अथवा तपाईँको छिमेकी, तपाईँको रङ्गेलीकै मान्छे, तर यहाँ सहकारी ऋण लियो ब्याज साउ तिर्छु भन्दा पाएन त के भयो?
यो ऋणी जुन ऋण लिइरहेछ सबैजनाले, चुक्ता त ऋण कसैले पनि सोच्दैन कि म माथि ऋण होस् भनेर, कसैले पनि पक्कै पनि सोच्दैन। र ऋण लिएको मान्छेहरू जहिले पनि याद राख्छ कि मैले यो मान्छेसँग या फलानु संस्थासँग ऋण लिएको छु। र त्यो ऋण जुटाउन र क्लियर गर्नको लागि जो पनि चाहन्छ र त्यो पनि त्यही इच्छाले गएको थियो। ऋणीहरूलाई त्यसरी बारम्बार यातना गर्नु, बारम्बार घर गएर धम्काउनु थम्काउनु जस्ता व्यवहार गरो भने म त्यसको विरुद्ध एकदमै विरुद्ध गर्दछु त्यसको। र त्यस्तो क्रियाकलाप यो एकदमै गलत भयो र यस्तो क्रियाकलाप मेरो अगाडि आयो भने म त्यस्तो संस्थाहरूलाई म कागज समेत शुद्ध जलाउने यो घोषणा पनि गर्दैछु।
गलत भयो नि यो।
यहाँ एकदमै विरोध गर्छु।
तपाईँ विरोध गर्नुहुन्छ यस कुराको। अब उहाँ जतिको युवालाई यस्तो हुन्छ भने झन् अलिकति वृद्धहरूलाई के होला, पढे लेखाइ नभएकोलाई के होला,
यो वृद्धहरूको बारेमा आयो, यहाँ वृद्धहरू अहिले एकदमै पढेर
पढाइ लेखाइ नभएका ऋणीहरू क्या के होला?
अब म
लेखेको उनीहरूसँग पैसा हुँदैन।
ठिक छ,
अलिकति अझै यसमा कुरा जोड दिएँ। अब तपाईँलाई जस्तै मेरो बुवा अलिकति तपाईँ जस्तै भन्नुभयो नि, अलिकति पढे लेखेका नहरूलाई र हिसाबबारी नगर्नेहरूलाई कसरी पीडित बनाउँछन् त? जस्तै मेरो बुवाले अहिले लेख्न दिनुभयो भने त्यो शुद्ध तरिकाले अथवा हिसाब पर्सेन्ट निकाल्नलाई त्यति जान्दैनन्।
जान्दैन लेख्न,
अनि मेरो बुवाको लोनमा म छोरा भएर मेरो दायित्व बन्दैन म बुझ्न जाउँ भनेर, अनि मेरो बुवाले मानव भोलि केही घटना भयो, उहाँले प्रेसर, अब त्यो सहकारीको प्रेसर म माथि आउँछ कि आउँदैन, मैले तिर्नुपर्ने हुन्छ कि हुँदैन? जब मैले त्यहाँ प्रत्यक्ष रूपमा बुझ्न जाँदा, आफै बुझ्न जाँदा म माथि यस्तो भयो, मेरो मोबाइल समेत फाटाफुट भयो, यो अब म कुन निकायमा गएर यस्तो समाधान पाऊँ र मेरो क्षतिपूर्ति के हुन्छ म त्यो चाहिँ पाऊँ।
दुर्व्यवहार हुन्छ भने हुन्छ। ठिक छ, यतापट्टि सानुजी हुनुहुन्छ। ठ्याक्कै तपाईँको रङ्गेलीमा तपाईँ आज आइपुग्नु भएको छ काठमाडौँबाट। अब उहाँ पीडित हुनुहुन्छ, उहाँले सहकारीलाई साउ ब्याज तिर्छु भन्दा त स्टेटमेन्ट माग्दा दुर्व्यवहार भएछ, के भन्नुहुन्छ तपाईँ?
यो रङ्गेलीमा छ नि केही मान्छे हताहत हुन्छ, केही मान्छे झुन्डिन्छ, केही मान्छे बिख खान्छ भनेर छ नि यहाँ सुझाव र प्रशिक्षण दिइरहँदाखेरि यहाँ त अचम्म लाग्यो।
झुन्डिएर नमर्नु है भन्दै गर्दाखेरि त यहाँ त
गृहमन्त्रीज्यू तपाईँले के भाषण गरेको थियो होइन? सहकारी मन्त्रीज्यू कसको तपाईँ के हेरिबसेको छ? कर्मचारीले छ नि यहाँ छ नि ज्यादती गर्दा तपाईँ चुप लगाइबस्ने, अनि ऋणीले मैले खाएँ म तिर्छु भनेर छ नि सबैतिर छ नि हजुरी गरेर दुई हात जोडेर यसरी चाहिँ पैसा तिर्छु भन्दाखेरि तिर्नु नपाउने त्यो कर्मचारीले वास्तवमा न्युै खोज्यो हो त, सिँगारी नै खेल्ने हो त अब अभियानसँग भनेदेखि छ नि यो कर्मचारीको हैकम के र हैसियत के छ नि हेरौँ हामी, अब हेरौँ रङ्गलीमै बसेर।
ऋणीको गला अठ्याउँदैछ रहेछ। अभियानको हैसियत त देखियो त, अब तपाईँको अगाडि पीडित हुनुहुन्छ।
अनि अर्को
हो,
कुरो, यो श्रीलङ्काबाट नेपालमा ठगेर चाहिँ गरिबलाई मार भनेर पठाएको सहकारी लघुवित्त खारिज गर्छौ गर्दैनौ? खारिज गर। होइन भने छ नि नेपाल सरकारको ऐन कानुनको कानुनी छ नि पाना पल्टाएर छ नि सहकारी र लघुवित्त खारिज गर्नुपर्छ। जस्तै जीबी राई, मैले अहिलेसम्म नाम लिएको थिएन तर अहिले म लिन बाध्य भएँ, किन हाम्रो अभियन्तालाई चाहिँ हातपात गरियो, दुर्व्यवहार गरियो, मोबाइल फुट्यो। तपाईँ जीबी राईलाई चाहिँ छाडा छोड्ने, सहकारीको छ नि सबै छ नि मकै पोल्ने,
यसका लागि सहकारीले जुन
फर्सीको मुन्टा, सुन्नुहोस् पत्रकारज्यू, फर्सीको मुन्टा टिपेर चाहिँ जम्मा गर्ने, अनि 25 रुपियाँ र छ नि 30 रुपियाँको पानी र 20 रुपियाँको पानी बेचेको पैसा जम्मा गर्ने पैसा खाएर भाग्ने, लुटेरालाई संरक्षण गर्ने। अनि यहाँ छ नि केही गरिबको छोरो एउटा ऋण तिर्छु म, तर मैले ऋण लिएर स्टेटमेन्ट कति भयो होइन, नेपाल सरकारको छ नि मैले तिरेको करबाट छ नि 13% छ नि ट्याक्स जाओस् टिडिएस जाओस् भनेर छ नि त्यो रङ्गली सहकारी छ नि दर्ता छैन।
ऋण तिर्छु भन्दा नपाउने,
ए लाज पचेका छ नि, लाज पचेकाहरू गृहमन्त्री, सहकारी मन्त्री, मन्त्री किन खाछौ? नखाऊ, जाऊ तिमीहरू।
उहाँलाई कसरी न्याय दिनुहुन्छ अब?
खर्पन र छ नि तिमीहरू, सुन्नु न, खर्पन र तिमीहरू त्यो छ नि यता हाम्रो तराईतिर छ नि टाल्चा भन्नेमा माटो बोक्छ क्या, त्यो काम गर्नु गयो हुन्छ एकचोटि।
उहाँको विषयमा आउनु न।
यसरी छ नि मोबाइल छ नि फोड्ने, त्यो कर्मचारीले पैसा तिर्छु भन्दाखेरि तिर्नु नपाउने, स्टेटमेन्ट दिए भन्दा दिनु नपाउने। के यो रङ्गेली सहकारी त छ नि सोमालिया र हाइटी, दादागिरी होइन, हाइटी सोमालिया र छ नि कताको छ नि दक्षिणपन्थी कि पश्चिमातिरकोबाट चाहिँ नि दर्ता भएर आएको संस्था जस्तो छ।
दादागिरी भयो, दादागिरी भयो, के भन्ने यसलाई?
नेपाल सरकारको ऐन कानुनमा रहेपछि पीडितलाई राखेर म तिर्छु भनेर चाहिँ तिर्नु दिनुपर्छ नि, उनीहरूले पैसा लिनुपर्छ नि, हातपात गर्ने। तपाईँको छ नि उहाँको मोबाइल फोड्ने, यो उहाँको मोबाइल छ नि जस्तो थियो त्यस्तो बनाउनु पर्छ। र अर्को कुरो जुन अहिले छ नि देखियो नि त, राख्नेले पनि पाउनु पर्यो होइन। जस्तो अहिले छ नि सहकारी पीडितहरू सहकारीमा जम्मा गरेको पैसा लिनेलाई उहाँ छ नि नेतृत्व गर्ने मान्छेलाई घिसारेको छ, कुशलभ केसीलाई घिसार्ने बन्द गर, जनता उठिसकेको छ। र यसरी चाहिँ पैसा तिर्नु जानेलाई चाहिँ हातपात गरिस् भने तेरो हात काट्छ। अब यो छ नि तिमीहरूको छ नि सहकारी फाइनेन्स लघुवित्त खारिज गर। यहाँ मेरा गरिब दाजुभाइ दिदीबहिनीहरू छ नि अहिले मर्ने र चाहिँ बिख खाने बाध्यता भएको छ।
ठिक छ।
अनि यहाँको छ नि बगेडी कि बगेडा भन्नेले छ नि हेर्नु पर्दैन, स्थानीयको छ नि मेयर भएपछि काम गर्नु पर्दैन, के को लागि बस्यो पाले? हिजो छ नि तपाईँको बहिनी छ नि हिजो एक्सिडेन्ट भएर छ नि मैले 5 रुपियाँ र 500को दबाई दिनु सकेन भन्छ, तर अहिले नौजवान युवा छ नि गएर छ पैसा तिर्छु भन्दाखेरि त्यो कर्मचारीले के गर्दा तपाईँले कारवाही गर्नु पर्दैन?
दुर्व्यवहार भयो।
दुर्व्यवहार मात्रै होइन, यहाँ मोबाइल पनि फुट्यो, कुटियो भन्दैछ नि। यस्ता लज्जात्मकलाई छ नि नेपालभरि उठ्नुहोस्, अब सडकमा आउनुहोस्, अति भयो। अब हामी छोड्दैनौँ यी फटा, यी लुटेरा, यी भ्रष्टाचारी, यी चोर गुन्डालाई छ नि अब हामी छोड्दैनौँ।
विगतमा जुन मैले घरबाट हाम्रो जुन ब्याज तिरिरहेको थियो र जब त्यहाँ सोधपुछ गर्दाखेरि स्टेटमेन्ट नै छैन, अब ब्याज तिर्नु नै भएको छैन सुरुदेखि।
तपाईँले पैसै तिर्नु भएको छैन लगेदेखि आज झुल्किनु हुँदैछ भन्दै हो।
अब यस्तो छ, यो कुरा चाहिँ मैले चाहिँ पैसा तिरेको हो, हामीले पैसा तिरेको हो, ब्याज चाहिँ तिरेको हो। अनि अब त्यहाँको स्टेटमा के भन्दैछन् भने स्टेटमेन्ट तपाईँको छँदै छैन। अब यो के कागजपत्र त उहाँहरूको हुन्छन्, अब स्टेटमेन्ट हामीले कुन कुन पत्रहरू कहाँसम्म राख्ने हो त? हामी त कुनै स्टोर किपिङ रुम छैन हाम्रो कि हामी यो यहाँबाट लिएको छौँ। सानो रकम हुन्छ, एउटा कुनै पेपरमा उसले भाउचर स्लिप देला, हरायो फरायो के आयो त्यो थाहा भएन मलाई, तर त्यहाँको त रेकर्डमा हुनु पऱ्यो नि त। जब हामी त्यहाँ जान्छौँ स्टेटमेन्ट मागेको थियौँ, त्यो स्टेटमेन्ट नदिएको कारण र अझै फेरि ब्याज साफै तिर्नु नै भएको छैन।
रेकर्डमा हुन्छ, त्यही भएर तपाईँले स्टेटमेन्ट माग्नुभयो।
अब फेरि म कतिचोटि ब्याज तिर्नु, एउटै लोनको लागि कतिचोटि ब्याज दिनु जाने?
ठिक छ, हस्, धन्यवाद तपाईँलाई है त।
Thank you.
दर्शक, हामीले यो कुरा राख्यौँ, उहाँको पीडा जस्ता छ त्यस्तै राखिदिएका छौँ। यस विषयमा अब अभियान पनि लागेका छन्, सँगसँगै अब उहाँलाई कसरी न्याय दिनुपर्छ भन्ने कुरा सम्बन्धित निकायहरूले उहाँलाई न्याय दियोस्, हामी यति नै भन्छौँ। हस् त, धन्यवाद।
र म अझै अन्तिममा एउटा अझै कुरा जोड्छु, जुन मेरो मोबाइलको क्षतिपूर्ति भएको छ, मेरो मोबाइलमा जुन अङ्गभङ्ग भएको छ त्यो मोबाइल मलाई जस्तो त्यो मलाई त्यस्तो गरी पाऊँ र म माथि जुन दुर्व्यवहार भएको छ एउटा कर्मचारीद्वारा, त्यसको लागि पनि म तपाईँहरूले आफै विचार गरेर कुन सम्बन्धित निकायबाट न्याय पाऊँ भनेर म
ल, क्षतिपूर्तिसहित न्याय पाऊँ भन्ने तपाईँको।
कम्तीमा 30,000 भन्दा बढीको मोबाइल छ।
न्याय पाऊँ भनेर म अनुरोध गर्दछु।
जुन तपाईँको ऋण लिएर म ऋण तिर्छु भन्दाखेरि उहाँ आफै स्वयं पैसा लिएर जाँदाखेरि त्यो 60,000को साउ ब्याज कति भयो हिसाबबाट उहाँले हिसाबबाट लिनुपर्ने हो नि त। तिर्छु भन्नेलाई चाहिँ दुर्व्यवहार गर्ने, थाहा छैन भन्ने, ए बाबा ब्याज तिरेको कहिले कति महिनादेखि लोन लिएको, कति महिनादेखि ब्याज तिरेको सबै रेकर्ड हुन्छ। सहकारीमा कम्प्युटरमा रेकर्ड हुन्छ। उहाँले भनिराख्नु 1-2 महिना कति भएको छ मैले ब्याज नतिरेको, सुन्नु 1-2 महिनादेखि ब्याज तिरेको छैन ल, त्यो उहाँले भनिराख्नु ब्याज त त्योभन्दा अगाडि तिरिराख्नु भएको अरे भने अब हिसाब किताब गरेर उहाँको चुक्ता गरिदिएर उहाँ पनि आफ्नो तरिकाले अगाडि बढ्नुहुन्छ।
अब 30,000 सम्मको मोबाइल क्षतिपूर्ति,
उहाँको भोलि बाहिर जाने होला, भोलि आफ्नो काम होला, ऋणबाट मुक्त हुनुपर्ने उहाँको उद्देश्य थियो होला। यो विभिन्न मिडियाबाजीमा आएको देखेर उहाँ पनि अब म पनि सचेत रहनुपर्छ है।
यस्तो ज्यादा चाहिँ बन्द हुनुपर्छ है।
अब म बेलैमा मलाई पनि 60,000को न 6 लाख बनाउने हुन् कि न 12 लाख बनाउने हुन् कि भोलि जे पनि हुनसक्छ भनेर उहाँ सचेत हुन थालेका थिए पर बिचरा। तर आज यिनी युवाको चाहिँ एक तला माथिबाट मोबाइल झारियो, 60,000ले पैसाले गएर तिर्न जाँदाखेरि 30,000 मोबाइल पनि फुटाइएको छ। अब खबरदार, यी खबरदार गर्नको लागि नरनाथ गौतम पनि आयो सडकमा। दुर्गा परसाईज्यू लगायत सानो पूर्व सानोज्यू, हाम्रो सन्दीपज्यू लगायत उहाँसँग हातमा काम गर्दै म पनि आएको छु। यो भिडियो हेरेर जस्ता तस्तै भोलि सर्लकै माफी माग्नुपर्छ, नयाँ मोबाइल किनिदिनुपर्छ, 60,000को सानो ब्याज कति हो हिसाब गरेर चोबलाएर आफ्नो काम गर्नुपर्छ। हेर्नुहोस्, होइन भने लक तालचा हानिन्छौँ हामी। मोरङ बचत सहकारीलाई तालचा हान्ने बेला आइसक्यो। अब त्यहाँका रङ्गेली बचत सहकारीलाई तालचा लाउँछन्।
रङ्गेली
उहाँ जस्तो युवालाई आज यस्तो गर्यो भने नपढेका त्यस्ता व्यक्तिहरूलाई कति लुटे होलान्। अब यो भिडियोले आफै देखाउँछ, दुधको दुध पानी पानी छुट्याउँछ। अब उहाँ जस्तो युवाको अब भिडियो आएपछि त्यहाँ ठगिएका पीडितहरू पनि आउनेछन् भन्ने मैले विश्वास त लिएको छु। तपाईँहरू नडराउनुहोस्, आउनुहोस्। तपाईँलाई साथ र समर्थन गर्नको लागि देशभक्त दुर्गा प्रसाई, सानो पूर्वा सानोज्यू, हाम्रो सन्दीपज्यू लगायत नरनाथ गौतम पनि तपाईँहरूको सपोर्टमा हुनेछ।
लघुवित्त सहकारी ब्याङ्कको ज्यादा बन्द हुनु पर्यो।
बन्द हुनु पर्यो पत्रकारज्यू, यो पनि त्यतातिर तेर्साउनु पर्यो भन्दै दुई चारवटा कुरा यहाँ राख्दछु।
हस् हस्, धन्यवाद।
अगाडि बढो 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 बढो।